प्रदेश नम्बर 5 सरकार गठन भएको फागुनमा 3 गते 3 वर्ष पुगेको छ। प्रदेश सरकारले पहिलो वर्षलाई कानुन निर्माणको वर्ष भनेको थियो भने दोस्रो र तेस्रो वर्षलाई समृद्धिको जग तयार पार्ने वर्षको रूपमा चित्रण गरेको छ। 3 वर्षको अवधिमा प्रदेश सरकारले लक्ष्य अनुसार काम गरेको बताइएको छ, तर नागरिकहरूले भने प्रदेश सरकारको महसुस गर्न सकेका छैनन्।
प्रदेश सरकार सामान्य जनताको चुलासँग र उसको दैनिक जीवनसँग, उसको जीवनस्तरसँग कुनै पनि सरोकार देखिएन।
प्रदेश सरकार जनताको एउटा प्रतिनिधिमूलक निकायका रूपमा क्रियाशील रहेको अवस्था छ।
सरकारले हामीलाई देखेन, मलाई देखेन। म चाहिँ अब रिक्सा चलाएर हिँड्ने मान्छे हो, एउटा मजबुर गरेर खाने मान्छे हो।
प्रदेश 5 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँगै आन्तरिक मामिला तथा कानुन मन्त्रालय र प्रदेश प्रमुखको कार्यालय छ। यी मन्त्रीका कार्यालयहरूको पारिपट्टि 58 वर्षका इन्द्रप्रसाद पुनको सानो टिन र ब्लकले बनेको झुपडी छ। इन्द्रप्रसादले विगत एक दशकदेखि बुटोलकै सडकहरूमा पैदल रिक्सा चलाउँदै आउनुभएको छ। त्यही रिक्सा चलाएर उहाँले आफ्नो 5 वर्षकी अपाङ्गता भएकी छोरी र आफ्नो जीविका चलाउँदै आउनुभएको छ। उहाँले सरकारलाई कर तिरेर आफ्नो कर्तव्य त पुरा गर्नुभएको छ, तर सरकारले भने उहाँलाई हेर्न सकेन।
र यहाँको खै सरकारहरूले आउँछन्, प्रदेश बनायो, खै त मैले केही पनि देखेको छैन। हामीहरूलाई सुविस्ता पनि केही पनि छैन। खै हामीहरूलाई आफ्नै दुःख छ। कर सबै घरको जेको कर पनि बढाएकै छन्। सरकारले हामीलाई देखेन, मलाई देखेन। म चाहिँ अब रिक्सा चलाएर हिँड्ने मान्छे हो, एउटा मजबुर गरेर खाने मान्छे हो। मेरो एउटा सानो बच्चा छ, म चाहिँ मेरो चाहिँ पछाडि सानो बच्चा छ। खै त केही अपाङ्गै छ, त्यही पनि खै केही भएको छैन। कार्ड चाहिँ बनाउन लागेको छु म अहिले हाल। अब के गर्छ यो सरकारले थाहा छैन।
इन्द्रप्रसाद पुनले प्रदेश सरकार अगाडि भएर पनि समृद्धि र परिवर्तनको महसुस गर्नुभएको छैन भने अन्य प्रदेशवासीहरूले त प्रदेश सरकारको महसुस गर्ने कुरै भएन। प्रदेश सरकारका कार्यालयहरू रहेकै ओडाका स्थानीयहरूले पनि प्रदेश सरकारका जनहितकारी कार्यक्रम नभएको, जनताका हितमा काम नगरेको, नेता सांसद जनप्रतिनिधिहरू बाहेक अरूको जीवनस्तरमा सुधार नभएको गुनासो सर्वसाधारणले गरेका छन्।
प्रदेश सरकारले भएको र नभएको खास कुनै अर्थै छैन। यहाँ त म त मेरो सोचाइमा त यो प्रदेश सरकार होइन, केन्द्र सरकार र स्थानीय सरकार भएदेखि हुन्थ्यो। प्रदेश सरकारले यो हाम्रो जनतालाई भार पार्ने र मार्का पार्ने भन्दा अरू केही गरेकै छैन भन्ने मेरो भनाइ छ। किन भन्दा यो प्रदेश सरकार यो पालेर यत्र यत्र चाहिने सांसदहरूलाई पालेर अनि विकास भएन भन्न पनि हामीलाई त विकास बजेट जम्मै तिनीहरूले खाछन्। अब चाहिँ विकास भएन भन्न पनि ठाउँ भएन के यहाँ त।
अब कहाँ विकास गरेका छन्, के गरेका छन्? हाम्रा घर वरिपरि यहीँ वरिपरि छ, यति नजिकै दैला जोडिएको जस्तो प्रदेश सभा भएर पनि हामीले त्यसले खै खासै विकास गरेको जस्तो महसुस गरेका छैनौँ। हामी गरिब दुखीलाई अनि गर्न खान अस्वस्थतामा केही सुविधा पाउन केही पनि छैन। खै उनीहरूलाई आफ्नै मेसो मिलाउँदा मात्रै ठिक्क छ जस्तो देखिरहेको छु कि मैले त।
प्रदेश सरकार गठन भएको 3 वर्ष पुगेको छ। माघ 9 गते सांसदहरूले शपथ ग्रहण गरेको 3 वर्ष पुगेको छ भने प्रदेश सरकारको स्थापना दिवस फागुन 3 गते 3 वर्षमा पुगेको हो। प्रदेश सरकारका योजना र कार्यक्रमका पोकाहरू ठुलै देखिन्छन्। मुख्यमन्त्री शङ्कर पोखरेल तथा उनका मन्त्रीका भाषण सुन्दा लाग्छ प्रदेशको विकास युद्ध स्तरमा अघि बढेको छ। तर 3 वर्षको अवधिमा जनताले प्रदेश सरकारको उपस्थिति नै नभएको बताएका छन्। नागरिक अगुवाहरू तथा सरोकारवालाहरूको बुझाइमा पनि प्रदेश सरकारको कामबाट सन्तुष्ट हुने अवस्था छैन। प्रदेश सरकारको उपस्थिति जनताहरूले खोजिरहेको अवस्थामा पनि प्रदेश सरकारका गतिविधि जनमुखी नभएको गुनासो छ।
नेपाल सङ्घीयतामा गएको 3 वर्ष पुग्यो र 3 वर्षको वर्षगाँठ मनाउँदै गर्दा यहाँ धेरैजना पुरस्कृत भएका छन्। प्रत्येक वर्ष ठुला ठुला पार्टीहरू पनि चलेका छन्, तर यो सङ्घीयतामा गइसकेपछि प्रदेश सरकारको गठन भएको 3 वर्ष पुग्दा सामान्य जनतालाई यो सरकार छ कि छैन, हो कि होइन भन्ने पनि महसुस हुन सकेको छैन। साधन स्रोतहरूको उपयोग गर्न, ती नेताहरूलाई उपयोग गर्न दिन मात्रै सङ्घीयता अथवा प्रदेशको स्थापना भएको जस्तो हामीलाई महसुस भएको छ।
नागरिक तहबाट प्रदेश सरकारप्रति धेरै गुनासाका पोकाहरू छन् भने प्रदेश सरकारका पनि आफ्नै समस्या छन्। शून्य संरचनाबाट सुरु भएको प्रदेश सरकारले 3 वर्षमा धेरै परिवर्तन गरेको बताएको छ।
तीनवटै सरकारको यो सङ्घीयताको तेस्रो वर्ष पुग्दा नपुग्दै विकासको गति चाहिँ बढेको छ र जसले गर्दाखेरि अब यो कोभिडको कारणले मात्रै हाम्रो यो आर्थिक वृद्धि दर अलिकता अब भनौँ न अलिक सेटब्याक खायो, होइन भने हामीले त 9.5% आर्थिक वृद्धि दर पुर्याउने लक्ष्य हो नि र 7 त हामीले पुर्याइ नै सकेका थियौँ। 7%को दरले त यहाँ अगाडि बढ्दै थियो र केही वर्षमा त हामीले 9% पुर्याउने भन्ने हाम्रो लक्ष्य थियो।
प्रदेश सरकारले आफ्नो उपस्थिति नागरिक माझ देखाउन नसक्दा नागरिकहरूले प्रदेश सरकारको औचित्यमाथि नै प्रश्न गर्न थालेका छन्। समयमै सरकारले आफ्ना गतिविधिलाई नागरिकको जीवनस्तर परिवर्तन गर्ने खालको र विकासका गतिविधि जनस्तरमा पुर्याउने खालको नबनाए सङ्घीयता नै धरापमा पर्ने खतरा देखिएको छ। राज्य खबरका लागि विमलपुरी, बुटवल।